यत्रो इतिहासमा यो तपाईले अहिले गोपाल प्रसाद पराजुली अथवा नेपाली काङ्ग्रेस अथवा एमाले अथवा माओवादीलाई मात्र जोडेर होइन। यो जब यो अहिले नयाँ यो 63 पछि जुन एउटा पार्टीले न्यायाधीश नियुक्ति गर्ने, झोलेहरूलाई नियुक्ति गर्ने, प्रधान न्यायालयको चाहिँ मान्छेले ढाँटेर छलेर तपाईँको चाहिँ यत्रो टाइम खान्छ भनेदेखि त्यो अवधिको उहाँलाई के कारवाही गर्ने, त्यो तलब तिराउने कि नतिराउने, उहाँले गर्ने निर्णय कानुन हुने कि नहुने, यो यस्तो व्यथिति भयो। हेर्नुहोस्, यो व्यथिति गराउने आखिर राजनीति हो। हेर्नुहोस्, यहाँ तपाईँको पार्टीले सिफारिस गरेको आउँदा मैले हाई हाई गर्ने, तपाईँ गएपछि अर्कोले तँलाई फेरि थचार्ने थिचार्ने, हेर्नुहोस् है, यो गराउने आखिरी यो न्यायाधीश, प्रधान न्यायाधीश, न्यायाधीश सर्वोच्च अदालत आफै हो जसले पार्टीको पछि लाग्यो। हेर्नुहोस् यहाँ वकिलहरू हेर्नुहोस्, यहाँ फर र अगेन्स्टमा हेर्नुहोस्, अहिले गोपाल प्रसाद पराजुलीको पक्षमा कति धेरै छन्, अहिले विपक्षमा कति धेरै, किन कानुनले त्यस्तो भन्छ र कहिले? यो अदालत भनेको यस्तो हुनेछ कि हेर्नुहोस्, यति दुर्गन्धित र यति अविश्वासिलो हुनेछ। त्यसै पनि नेपालको न्यायालय असाध्यै जनताको पहुँचभन्दा बाहिर, करिब 20% 25% जनता पनि तपाईँको न्यायालय विश्वास गर्दैन, त्यहाँ पुगेका छैन भन्दाखेरि अब यो स्थितिमा नेपालमा अब यो कानुनी शासन होला अथवा न्यायाधीशप्रति विश्वास जगाउला भन्ने कुरामा शङ्का गर्ने ठाउँ धेरै छ। त्यो हाम्रो चाहिँ डाक्टर खतिवडा बन्छस् भन्ने कुरो त इन्डियन राजदूतले चाहिँ 1.5-2 महिना अगाडि भनेको कुरा त आइसक्यो नि त पत्रिकामा, उहाँले चाहिँ निवारण गरिसकेको रहेछ उड्बी अर्थमन्त्री तै होस् भनेर, होइन? अहिले उहाँ सम्मेलनमा त पारिपट्टि हिजो जानुभयो कि आज जानु भइरहेछ, होइन? भन्दाखेरि मैले यसमा भारत, चाइना, अमेरिकालाई दोष दिन्न, यहाँ हाम्रै उसमा छ। हेर्नुहोस्, यसको गाँठो 12 बुँदेमा छ। यो ओलीको सरकार चिरायु छैन, 5 वर्ष भएर तपाईँले चाहिँ उ गर्नुभयो होला। यो टालाटुली बटुली कति राम्री पुतली बनाइरहेछन् हेर्नुहोस्। यो देश चलाउने चाहिँ नेपालले चलाएको छैन, प्रचण्डजीले चलाउनु भएको छैन, ओलीजीले चलाउनु सक्नु भएको छैन, अब के अरे हाम्रो देउवाजीले चलाउनु भएन भन्दाखेरि यसमा धेरै पक्षहरू छन्। भारत छ, चाइना टु सम एक्सटेन्ट छ, र सबैभन्दा बढी अहिले चाहिँ एनजिओलाई पैसा दिनेहरू पश्चिमाहरूको हातमा नेपालको ग्रिप छ। हेर्नुहोस् यहाँ। सम्पूर्ण दर्शक वृन्द मेरो नमस्कार र हामी नेपाल .com टेलिभिजनलाई मेरो शुभकामना छ, तपाईँहरूको उत्तरोत्तर प्रगति रहोस्, फुलोस् फुलोस्।
धन्यवाद। विषय सुरु गरौँ। हिजो जुन शपथ ग्रहण समारोहमै प्रधान न्यायाधीशलाई जुन किसिमको न्याय परिषदले पुर्जी दिएको छ पदमुक्तिको, त्यो कतिसम्म कानुन सम्मत छ अथवा छैन? तपाईँलाई एउटा विश्लेषकको हिसाबले तपाईँको विचारमा के हो त्यो प्रक्रिया, अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, अब यसमा यो कानुनी पाटोमा मैले पटक्कै व्याख्या गर्न सक्दिनँ, म वकिल होइन, म न्यायाधीश होइन, होइन?
हजुर,
अब प्रक्रिया के भयो, के हुनुपर्थ्यो, अब त्यहाँ एउटा सचिवले फाल्न मिल्दैन। अब आज मैले धेरै वकिलहरूले टेलिभिजनमा बोल्नु भएको, रेडियोमा बोल्नु भएको, पत्रिकाको प्रतिक्रियाहरू मैले फर एन्ड अगेन्स्ट दुइटै मैले देखेको छु। म कानुनी प्रक्रिया म पटक्कै छुन्न अहिले
म अलिकति केलाइदिन्छु तपाईँलाई, रोकिदिन्छु। कङ्ग्रेसको सरकार हुँदाखेरि यो प्रधान न्यायाधीश ठिकै थियो, ठ्याक्कै एमालेको आयो अथवा वाम गठबन्धनको आयो, उहाँको आँखामा कसिकर परे जस्तो भयो नि त, किन भएको छ?
होइन, मैले होइन यस्तो भयो, मैले कसैलाई आज बिहान बुझ्दाखेरि यो राष्ट्रपतिले शपथ खानु बेलामा समेत राष्ट्रपति कार्यालयलाई पनि त्यो जानकारी नभएको भन्ने मैले अनौपचारिक रूपमा मैले आज एउटा कुनै सम्पर्क गर्दाखेरि उनीहरूलाई थाहा छैन यो कुरा, होइन?
न्यायालय पनि पार्टीगत चल्छ।
सरकारलाई के छ मलाई थाहा छैन, तर राष्ट्रपति कार्यालयलाई चाहिँ यो कुरा थाहा नभए जस्तो मलाई लाग्यो, होइन? म यो राजनीतिक पाटोसम्म भन्दा पनि म अब गोपाल प्रसाद पराजुली होइन उहाँको नाम, होइन, उहाँ व्यक्तिको कुरा गर्छु म।
हजुर,
सबैभन्दा पहिला उहाँको जुन एउटा एलिगेसन छ नागरिकता सम्बन्धी हो, उहाँ व्यक्ति हो सबैभन्दा पहिला। नागरिकता लिने प्रधान न्यायाधीशले होइन, त्यो व्यक्तिले लिने कुरा हो, होइन? भन्दा जुन 4-5वटा जुन तपाईँको नागरिकताको इस्युहरू छताछुल्ला भयो उहाँको, क्यारेक्टर सर्टिफिकेटको कुरा भयो भन्दाखेरि यो प्रधान न्यायाधीशसँग जोडिने कुरा होइन, उहाँ व्यक्ति हो। सबैभन्दा पहिला एउटा समाजको एउटा सचेतक एउटा व्यक्ति हो भनेदेखि उहाँले चाहिँ यो चिजलाई पहिला यो के हो भन्ने कुरा हामी जस्तो एउटा नागरिक समाज भनौँ, एउटा आम जनता, डोको बोक्ने, तपाईँको हलो जोत्ने सबैलाई चित्त बुझ्ने गरेर उहाँ आउन सक्नु पर्थ्यो। जुन पारा मैले देखेँ उहाँले एउटा डन प्रविधि, मैले प्रधान न्यायाधीशको कुरा गरेको छुइनँ, मैले गोपाल प्रसाद पराजुली एउटा व्यक्तिको कुरा गरेको छु। हेर्नुहोस् भन्दाखेरि जुन मिचा प्रविधि देखियो उहाँको, यसले तपाईँको न्यायालयप्रतिको एउटा आम जनतामा एकदम धमिलो छवि भयो। हेर्नुहोस्, जसले तपाईँको न्यायका कानुनको दफा बुझे वकिलले उहाँको पक्षमा बोल्लान्, न्यायाधीश बोल्लान्, म त्यो होइन, म एउटा आम तपाईँको एउटा साधारण जनताको कुरा गर्छु। यति तपाईँको अहिले चाहिँ सर्वोच्च अदालत त तपाईँको अदालतप्रति एउटा तृष्णा फैलाएको छ। हेर्नुहोस्, यति नराम्रो तपाईँको चाहिँ घटना परिघटना भए त्यो गोपाल प्रसादको कारणले। अर्को कुरा जुन अब न्यायाधीशहरूले उहाँले भनेको टेरेनन् भनेर आयो, एकजना न्यायाधीशले पहिलो दिनमा टेर्नु भएन, दोस्रो दिनमा अर्को 5-6 जनाले टेर्नु भएन। हेर्नुहोस् है त यो चिजहरू होइन, अल्टिमेटली गएर एउटा सचिवले उहाँलाई बर्खास्ती गरे त मान्नु पऱ्यो नि हामीले। भन्दाखेरि यत्रो इतिहासमा यो तपाईँले अहिले गोपाल प्रसाद पराजुली अथवा नेपाली काङ्ग्रेस अथवा एमाले अथवा माओवादीलाई मात्र जोडेर होइन, यो जब यो अहिले नयाँ यो 63 पछि जुन एउटा पार्टीले न्यायाधीश नियुक्ति गर्ने, झोलेहरूलाई नियुक्ति गर्ने, तपाईँले चाहिँ सर्वोच्चको न्यायाधीश भएर ओत खाएर पार्टी कार्यालयभित्र गएको दृष्टान्त त 6 जना न्यायाधीशको दृष्टान्त छ नि त। हेर्नुहोस्, जब तपाईँको न्यायाधीश भनेको पद, प्रधान न्यायाधीश भनेको पद, प्रधानमन्त्री भनेको त्यो पद हो, यो अमुक हो, यो त्यो धारण गर्ने व्यक्तिमा भर पर्छ। हेर्नुहोस्, कुरा बुझ्नुहुन्छ भन्दाखेरि जुन इज्जत राखेनन् यिनीहरूले, हेर्नुहोस् अहिले आज मात्रै यो प्रधान न्यायाधीशको पालामा 61 कि 64 अर्ब रुपियाँ चाहिँ घाटा भएको भन्ने मैले पढेको छु होइन। अब यो त कसले गर्यो, त्यो व्यक्तिले गरे हो चिजहरू यदि हो रहेछ भने होइन। भन्दाखेरि यो परिघटनामा जुन तपाईँले मलाई अहिले यो ठिक कि बेठिक भन्ने कुरामा एउटा समाजले जुन एउटा व्यक्तिले गर्दाखेरि एउटा गोपाल प्रसाद पराजुले, मैले प्रधान न्यायाधीशको कुरा गरेको छैन, फेरि मैले भनेको छु भन्दाखेरि जुन एउटा छवि बिग्रियो अहिले, यसलाई रिकभर हुनको लागि अर्को तपाईँको 25-20 वर्ष लाग्नेछ यो न्यायालयमा। हेर्नुहोस्, कुरा बुझ्नुहुन्छ भन्दाखेरि अब यो भयो। र जुन कानुनी प्रक्रियामा यो सही अथवा बेठिक भन्ने कुरामा त्यही न्यायालयले गर्ला। र अर्को कुरो पार्टीको कुरा जुन अहिले जुन देखियो सुशीला कार्कीजीलाई फ्याल्ने प्रकरण होइन, अब त्यसपछि अब अहिले चाहिँ गोपाल पराजुलीको बहिर्गमन होइन भन्दाखेरि अब उहाँको उमेर लास्ट साउनबाटै काटिएको भन्ने कुरा पत्रिकाबाट देखियो।
त्यहीँबाट जोडिन्छ यो
अब त्यसलाई दृष्टान्त दिएर परीक्षा नियन्त्रण कार्यालयको चाहिँ तपाईँको डेट अफ बर्थलाई मानेर अवकाश दिएको छ। अब हिजोको मितिदेखि त्यो साउनसम्म उहाँले खाएको तलब फर्काउने कि नफर्काउने, त्यो संवैधानिक छ कि छैन, उहाँले त्यत्रो निर्णय गर्नुभएको छ, त्यसलाई मान्ने कि नमान्ने? जसरी तपाईँको दृष्टान्त दिने हो भनेदेखि अखित्यारको चाहिँ लोकमान सिंह कार्कीज्यूको पुरै उहाँको चाहिँ त्यो बर्खास्ती गरिएको छ। त्यो उहाँको त्यो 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 मर्यादा क्रम के छ नि, त्यो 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 नामै तपाईँको अमेट के त्यो नामेट गरिएको छ, त्यो आदेश दिएको छ त्यही सर्वोच्चले होइन भन्दा अब यसमा के भन्छ त हाम्रो कानुनले? यदि गोपाल प्रसाद पराजुलीलाई फ्यालियो ल ठिक छ, एउटा समाजमा उनी गनाएका थिए व्यक्ति भन्दाखेरि अब यहाँ प्रधान न्यायाधीशको नाताबाट यो त तपाईँको प्रधान न्यायाधीशको को त एउटा यो त एउटा नजिर रह्यो होइन। यदि उनको गल्ती थियो, साउनबाट बढी खाएको थियो भने त उनलाई कारवाही गर्नु पऱ्यो नि त। त्यो त एउटा साधारण कर्मचारी अथवा एउटा व्यक्ति होइन नि त्यो त प्रधान न्यायालयको चाहिँ मान्छेले ढाँटेर छलेर तपाईँको चाहिँ यत्रो टाइम खान्छ भनेदेखि त्यो अवधिको उहाँलाई के कारवाही गर्ने, त्यो तलब तिराउने कि नतिराउने, उहाँले गर्ने निर्णय कार्यान्वयन हुने कि नहुने। यहाँनिर यो जटिल कुराहरूलाई छोडिएर जुन उहाँले अवकाश प्राप्त गरेर अहिले अर्को कामु न्यायाधीशले प्रधान न्यायाधीशले चलाएको भन्ने कुरा नि मैले पत्रिकामा देखेँ। हेर्नुहोस् है, यो यस्तो व्यथिति भयो, हेर्नुहोस् यो व्यथिति गराउने आखिर राजनीति हो। हेर्नुहोस् यहाँ तपाईँको पार्टीले सिफारिस गरेको आउँदा मैले हाई हाई गर्ने, तपाईँ गएपछि अर्कोले तँलाई फेरि थचार्ने थिचार्ने, हेर्नुहोस् है यो गराउने आखिरी यो न्यायाधीश, प्रधान न्यायाधीश, न्यायाधीश सर्वोच्च अदालत आफै हो जसले पार्टीको पछि लाग्यो। हेर्नुहोस् यहाँ वकिलहरू हेर्नुहोस्, यहाँ फर र अगेन्स्टमा हेर्नुहोस्, अहिले गोपाल प्रसाद पराजुलीको पक्षमा कति धेरै छन्, अहिले विपक्षमा कति धेरै, किन कानुनले त्यस्तो भन्छ र कहिले भन्दाखेरि तपाईँ एउटा न्यायाधीश हुनुहुन्छ, तपाईँ वकिल हुनुहुन्छ भन्दाखेरि एउटा मोटामोटी कुरामा त एउटा एकमत त हुनु पऱ्यो नि भन्दा तपाईँले भनेको कुरामा टु सम एक्सटेन्ट पार्टीको रङ यसमा अलिकति देखिन्छ।
र जुन यो फालिएको छ यसबाट चाहिँ यो सर्वोच्च अदालतलाई बुढी मरी भन्ने कुरा होइन, काल पल्क्यो। हेर्नुहोस्, काल पल्क्यो भनेको बुढी मरी भएर तपाईँले चाहिँ पिर मान्ने कुरा छैन कि यसमा काल पल्क्यो। यस्ता बुढी धेरै मर्छन् यहाँ, कुरा बुझ्नुहुन्छ, त्यस्ता उमेर यहाँ धेरैको हुन सक्छन्, कुरा बुझ्नुहुन्छ। भन्दाखेरि यसलाई चाहिँ नियमन गरेर यसलाई निर्कुल गर्नै पर्छ। नेपाल सरकारले अब त्यो न्यायिक समिति के होइन, त्यसलाई फेरि चाहिँ एक्टिभेट के गर्ने हो त्यसले गरेर यसलाई छानबिन गराउनै पर्छ र यसलाई चाहिँ एउटा लजिकल इन्डमा पुगेन भनेदेखि यो अदालत भनेको यस्तो हुनेछ कि हेर्नुहोस्, यति दुर्गन्धित र यति अविश्वासिलो हुनेछ। त्यसै पनि नेपालको न्यायालय असाध्यै जनताको पहुँचभन्दा बाहिर, करिब 20% 25% जनता पनि तपाईँको न्यायालय विश्वास गर्दैन, त्यहाँ पुगेका छैन भन्दाखेरि अब यो स्थितिमा नेपालमा अब कानुनी शासन होला अथवा न्यायाधीशप्रति विश्वास जगौला भन्ने कुरामा शङ्का गर्ने ठाउँ धेरै छ। र म जस्तो एउटा साधारण एउटा नागरिकले चाहिँ मलाई असाध्यै यो लाज पनि लागेको छ, तपाईँको दुःख पनि लागेको छ।
यो त न्यायपालिका एउटा सानो नजिर मात्रै भयो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका देशका विकासका मतलब देशका ठुला मेरुदण्डहरू हुन्। यो देश तपाईँको विचारमा कसले चलाइरहेछ?
यस्तो छ हेर्नुहोस्,
किन मैले यो प्रश्न किन सोधेँ भनेदेखि हिजो नेपाली कङ्ग्रेसको सरकार थियो, उहाँले सुशीला कार्कीमाथि महाभियोग लगाउनु भयो भनेपछि उहाँले जे गर्न चाहनुहुन्थ्यो त्यो गर्नको लागि सायद उनी बाधक थिइन्, त्यसैले उहाँलाई हटाउनु भयो। आज केपी ओलीजी प्रधानमन्त्री भएर आउनु भएको छ, उहाँको टार्गेटमा मिल्नु भएन अहिलेको प्रधान न्यायाधीश फर इक्जाम्पल, उहाँलाई खतरा महसुस भयो त फाल्नु। यो देश कसले चलाइरहेको छ? यो प्रधानमन्त्रीले चलाएको छ कि कस्तो?
होइन, अब यस्तो छ, मैले अहिले ओलीजीलाई खतरा भएर प्रधान न्यायाधीश फाल्यो भन्ने कुरामा त म कन्भिन्स छैन। हेर्नुहोस्, म त्यसमै होइन।
यसको तार कहाँ जोडिएको?
अब यस्तो छ, जुन तरिकाले एउटा गोपाल प्रसाद पराजुलीले एउटा डनले गर्ने जस्तो व्यवहार गरेर देख्छु मैले, हुन्छ नि। हिजो कुन चाहिँ डन चाहिँ अस्ति चाहिँ तपाईँको चाहिँ सांसद सदस्य उठाएको थियो कुन जेलबाट, यो त पिस्तोल चलाएर चाहिँ कता आज पुलिसले समातेको छ भन्दाखेरि अब कुन चाहिँ म नाम लिन्न भन्दाखेरि त्यस्तै गरेर जुन गोपाल प्रसाद पराजुलीजीको चाहिँ वक्तव्यबाजीहरू जुन चाहिँ उहाँले चाहिँ त्यो मान्छेहरूलाई गाली गर्ने तरिका त्यो जुन छ नि, उहाँको चाहिँ फर र अगेन्स्टमा जुन तरिकाहरू हामीले पत्रिका पढ्ने हो, मैले गोपाल प्रसाद चिन्दिनँ भन्दाखेरि जुन उहाँले एउटा जेस्चरिङ देखाउनु भयो, एउटा समाजले उहाँलाई सपोर्ट गरेन, ठिक छ, एउटा पत्रिकालाई गाली गरिन्छ यहाँ भन्दा मेरो घर परिवार त्यो गाडा ठेल्ने तपाईँकोहरूसँग मेरो एकदमै त्यो जुत्ता सिलाउनेसँग मेरो अहिले धेरै सम्बन्ध छ।
हिजो साँझ
हेर्नुहोस्, उनीहरूलाई सोद्धाखेरि उनीहरूको मनमा गोपाल प्रसाद पराजुली छैनन् अहिले। हामीले यसरी गर्दाखेरि सरकारसँग यसलाई जोड्दिनँ। गोपाल प्रसाद पराजुली आफू यसमा मलाई लाग्छ 90% भन्दा बढी दोषी हुनुहुन्छ यसमा समाजको लागि। उहाँले प्रष्टसँग चाहिँ के त ल I'm here, म यो हो ल होइन, मेरो नागरिकता चाहिँ कसलाई देखाउने होइन, त्यसलाई देखाउने होइन, उसलाई देखाउने होइन भनेर जुन उहाँले चाहिँ जुन गरेर होइन, त्यो पाँचवटा त कुनै पनि हालतमा हुँदैन भन्दाखेरि एउटा न्यायिक प्रक्रियाबाट आउनु पर्थ्यो, त्यो भएन।
जस्टिफिकेसन दिइराख्नु भयो।
अब जुन तपाईँले देश कसले चलायो भन्ने कुरामा हेर्नुहोस्, 12 बुधेले चलायो देश। 12 बुधे भने जुन दिल्लीमा भएको थियो होइन, तपाईँको टिभी मात्र बोलेको छैन, मैले पटक पटक बोलिरहेको छु, देशमा हरेक एक एक दस एक डिकेड भनेको 10-10 वर्षमा सत्ता परिवर्तन भइरहेको छ देशमा। 9 महिना पनि सरकार टिक्दैन। यो ओलीको सरकार चिरायु छैन, 5 वर्ष भनेर तपाईँले चाहिँ उ गर्नुभयो होला। यो टालाटुली बटुली कति राम्री पुतली बनाइरहेछन् हेर्नुहोस्। ओलीजीका राष्ट्रवाद अब सबै चाहिँ तपाईँको चाहिँ टुक्रा टुक्रा भएर जानेछन्। यति अप्ठ्यारो उहाँलाई अहिले त्यो परिस्थिति बनाइँदैछ होइन। अब अर्थमन्त्री त त्यो हाम्रो चाहिँ डाक्टर खतिवडा बन्छस् भन्ने कुरो त इन्डियन राजदूतले चाहिँ 1.5-2 महिना अगाडि भनेको कुरा त आइसक्यो नि त पत्रिकामा, उहाँले चाहिँ निवारण गरिसकेको रहेछ उड्बी अर्थमन्त्री तै होस् भनेर होइन। अहिले उहाँ सम्मेलनमा त पारिपट्टि हिजो जानुभयो कि आज जानु भइरहेछ होइन। भन्दाखेरि मैले यसमा भारत, चाइना, अमेरिकालाई दोष दिन्न, हामीले उसमा हेर्नुहोस् यसको गाँठो 12 बुँदेमा छ है, कुरा बुझ्नुहुन्न। जुन हामीले नुन खाएको छौँ 12 बुँदेमा इन्डियामा जुन हामीले गऱ्यौँ भन्दाखेरि त्यो गाँठोको परिबन्धमा अहिले पनि नेपालका चाहिँ नेताहरू पार्टीहरू फुकेका छैनन्। र जुन तपाईँले चाहिँ यो जुन लोकमान सिंहजीलाई चाहिँ फ्याल्ने त्यो के डर थियो भन्दा इन्डियाले लोकमानजीलाई युज गरेर यी नेताहरूको चाहिँ कर्तुत समातेला भन्दा लोकमानजीलाई रातारात फ्यालियो हेर्नुहोस्, कुरा बुझ्नुहुन्छ। अब अहिलेको न्यायाधीशजीलाई जुन ल्याइयो त्यो तपाईँको लिएर आएर जुन प्रक्रिया छ नि, सुशीलाजीलाई अभियोग गरेर राति 12-11 बजे तपाईँको हाजिर गराइएको छ नि, जुन प्रक्रिया छ नि, हेर्नुहोस् न यसमा यो त तपाईँको एउटा यो देशमा लडाइँ परेर तपाईँ कोर्ट मार्सल अथवा ऊ राख्नलाई तुरुन्त तुरुन्त फाँसी दिनलाई तपाईँ ल्याउनु परेको त थिएन नि त्यतिखेर। भन्दाखेरि यो देश चलाउने चाहिँ नेपालले चलाएको छैन, प्रचण्डजीले चलाउनु भएको छैन, ओलीजीले चलाउनु सक्नु भएको छैन, अब के अरे हाम्रो देउवाजीले चलाउनु भएन भन्दाखेरि यसमा धेरै पक्षहरू छन्। भारत छ, चाइना टु सम एक्सटेन्ट छ, र सबैभन्दा बढी अहिले चाहिँ एनजिओलाई पैसा दिनेहरू पश्चिमाहरूको हातमा नेपालको ग्रिप छ। हेर्नुहोस् यहाँ जसले एनजिओको रूपमा नेपालमा कति छन् अहिले, एनजिओ कसले चलाउँछ धेरै, कुन पार्टीले धेरै चलाउँछ भन्दाखेरि तपाईँको यदि यिनीहरूको कारणले गर्दाखेरि अहिले चाहिँ नेपालमा चाहिँ गाजाङ गुजुङ कोही एनजिओलाई को न्यायालय न्यायाधीश मनपर्ने, कोही एनजिओलाई को मन पराउने, ए एनजिओले बनाएर चाहिँ न्यायाधीश, एनजिओले बनाएर न्यायाधीश अहिले तपाईँको सर्वोच्चमा थुप्रै छन् नि। भन्दाखेरि हेर्नुहोस्, जब तपाईँ चाहिँ भारतको तपाईँको नुन खानुहुन्छ, चाइनाको नुन खानुहुन्छ, पश्चिमाको नुन खानुहुन्छ भन्दा यही पेरिफेरीमा चाहिँ अहिले गाजाङ गुजुङ भइरहेछ, जुन यो न्यायालय भत्काउने काम जुन भइरहेछ, यो पनि मलाई लाग्छ यही तपाईँको यसकै चाहिँ तपाईँको ड्रब्याकहरू हुनसक्छ होइन। र अहिलेको हिसाबमा चाहिँ यो कमजोर धरातलमा प्रधान न्यायाधीश होइन, गोपाल प्रसाद पराजुल आफू रहनु भएको हुनाले ओह्रालो लागेको मृग हुनुभयो उहाँ, यसमाथि बादशाहले नै खेद्यो, बादशाह भनेको त एउटा सचिवले नै खेद्यो हेर्नुहोस्। भन्दाखेरि यसलाई मैले अन्यथा लिएको छैन। अब कानुनी कुरा चाहिँ अब भोलि त्यही सर्वोच्चले उहाँलाई न्याय दिएर पदस्थापन गरौला अथवा सरकारले फेरि केही गर्ला, र यसमा चाहिँ अब मैले बोल्ने कुरा यही छ। र यो देश चाहिँ नेपालले चलाएको छैन, यो सरकार नेपालले चलाएको छैन, नेपालको तपाईँको चाहिँ प्रशासन नेपालले चलाएको छैन, प्रहरी नेपालले चलाएको छैन, सुरक्षा अङ्ग नेपालले चलाएको छैन। कसै यो चाहिँ तपाईँको अभ्यास छ। हेर्नुहोस् यहाँ तपाईँको सरकारको मन्त्रीहरू रोएर कर्मचारीले सहयोग गरेनन् भनेर त कति मन्त्री रोएर निस्केका छन् नि त। चाइनाको चाहिँ विषयमा गर्नु पऱ्यो भने इन्डियनको पैसा खाने कर्मचारीले फाइलै नचलाइदिने, अब उतातिर खानेले उता नचलाउने, तपाईँको अमेरिकनको खानेले ऊ नचलाउने, सो यो के भयो त? अब अहिले कर्मचारीले प्रधानमन्त्री नटेर्ने अहिले कुरा हुनुहुन्छ। विभिन्न सङ्गठन के त त्यही कर्मचारी सङ्गठनले तपाईँको चाहिँ पैसा तिर्छ राजनीतिक पार्टीलाई, तिनीहरूले सचिव नियुक्ति गर्छ भन्दा उनीहरू टेर्दैन भन्दा हेर्नुहोस्, यसमा एउटा मात्रै कारणले नेपालको तपाईँको चाहिँ यो प्रशासन, तपाईँको नेपालको राज्यतन्त्र यो यही एउटा मात्रै कारणले भन्ने छैन। र हामीले जुन अहिले परिस्थिति देखिरहेछौँ यो 12 बुँदे अनवार्ड्सको चाहिँ तपाईँको एउटा आउटकम हो। यसलाई चाहिँ एउटा रुल अफ लमा ल्याउनको लागि टाइम लाग्छ। हेर्नुहोस्, टाइम लाग्छ, धेरै टाइम लाग्छ। हेर्नुहोस्, जबसम्म तपाईँलाई चाहिँ अर्काको तपाईँ नुन खाइरहनु भएको छ भनेदेखि र एनजिओले देश चलाइरहेछ भने र तपाईँको क्रिस्चियनहरूले चाहिँ तपाईँको यहाँ चाहिँ म्यानिपुलेसन, मैले धर्मविरोधी होइन, तर के भन्दाखेरि पैसा तिरेर तपाईँले अर्काको धर्म परिवर्तन गर्न पाइँदैन यहाँ, कुरा बुझ्नुहुन्छ भन्दाखेरि यी सबैका पैसा पचेकाहरू छन् यहाँ। यसले गर्दाखेरि हेर्नुहोस् है, अहिले देशमा चाहिँ यो व्यथिति र अब यो 3 टायर्सका 3टा लेयरका यो चाहिँ स्थानीय सरकार, तपाईँको बिचको सरकार, त्योभन्दा माथिको सरकारमा हेर्नुहोस् यति व्यथितिहरू ल्याइनेछ। हेर्नुहोस् यहाँ